ॐ श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जाय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमः। उमामहेश्वराभ्यं नमो नमः। परमानन्द आनन्द सुखमय भगवती स्वस्थानी जगदम्बाका माङ्गल्यमय अमृत एवं भवानी शङ्कर प्रभुका दिव्यमय लीलामृत माधव नारायण भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गर्दै शाली नदीको पुण्य तटमा स्नान बन्दन एवं हजारौं नरनारीहरू व्रत धारण गरेर माधव नारायणको सेवा गरिरहनु भएको छ। शाली नदीमा स्नान गरेर भगवती श्री स्वस्थानी परमेश्वरीको आराधना गरिरहनु भएको छ। जो पाल्न सक्नुहुन्न ती जनहरू घर घरमा बसेर नजिकैका गङ्गा तटहरूमा, तलाउ तडागहरूमा बसेर भगवतीको आराधना गरिरहनु भएको छ। सबैलाई जगदम्बा श्री स्वस्थानी परमेश्वरीले मनोकामना परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय महात्म्य प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय जगदम्बा।
जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। ओम कान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशां वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जगदम्बा स्वस्थानी माँ की जय। भक्तर भगवान की जय। माधव नारायण हरिबोल। कुमारजीले बडो प्रसन्न भएर अगस्त्य महामुनिलाई माङ्गल्यमय अमृतहरूको आस्वादन गराइरहनु भएको छ। भगवान जस्तो प्रकारद्वारा श्री विष्णुहरिले पार्वती महारानीलाई स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नका लागि विधि, व्रत धारण गर्ने दिव्यमय समय, उद्योपनको विधि, चढाउनु पर्ने पुष्पादि नैवेद्य आदिको गति सबै बताउनुभयो। र भगवान सुधाम सवारी भइबक्स्यो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। जगदम्बा बडो प्रसन्न भएर पौष शुक्ल पूर्णिमाको दिन प्राप्त भयो र विशेष भगवान श्री विष्णुले आज्ञा भए बमोजिम स्नान बन्धन गरेर एक भक्त रहिकन श्री स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नुभयो। धुमधामसँगले व्रतको शोभाहरू गर्न लाग्नुभयो। महिना दिनसम्म व्रत धारण गर्न लागिबक्सेको छ। व्रतको उद्योपनको समय समापनको समय हुन लाग्यो। जगदम्बाले असाध्यै खुसी भएर कल्पतरुका स्वरूप श्री हरिका वचनहरूलाई ग्राह्य गरेर श्रवण गरेर सोही अनुसार नै जगदम्बा स्वस्थानी परमेश्वरीको आराधना गर्नुभयो। मङ्गल्यमय भगवतीका निराजनादिहरू अर्पण गर्नुभयो र महिना दिन हुन लागेको छ। सोही पावन्यमय समयमा ओहो, यो साह्रै दिव्यमय व्रत मङ्गल्यमय स्वभाव भगवतीले गरिरहेकी छन्, जानु पर्यो बुझ्न भन्ने विचार गरेर भगवान कैलाशपति हर हर महादेव प्रभु जगदम्बाले स्वस्थानी परमेश्वरीको अनुष्ठान गरिरहेको स्थानमा पाल्नुभयो र भगवान अरू नै रूप धारण गरेर इन्द्रादिको रूप धारण गरेर पाल्नुभयो। घोष प्रघोष रूप धारण गरेर प्रभु पाल्नुभयो र भगवतीलाई आज्ञा हुन्छ, हे देवी, तिमी कसको पूजा गरिरहेकी छौ भनेर आज्ञा भयो। म साक्षात् त्रिपुरारी भगवान महादेव आशुतोष प्रभुको स्वामी रूपमा प्राप्त गरौँ भनेर पूजा गरिरहेकी छु। उहाँ सम्पूर्ण त्रिलोकीका नाथ हुनुहुन्छ, जन्म जन्मान्तर उहाँकै आराधना गरिरहेको छु। भगवान श्री विष्णुबाट यो व्रतको दिव्यताहरू जस्तो प्रकारद्वारा आज्ञा भयो सोही बमोजिम नै यो पूजनको दिव्यमय स्वभावहरू मैले गरिरहेकी छु।
यो पूजनको मङ्गल्यमय स्वभाव, अर्चन मङ्गल आदि स्वभावहरू म गरिरहेकी छु। इन्द्ररूप भगवान महादेवले आज्ञा भो, ओहो महादेव त राम्रा छैनन्, राम्रो त म अमरावतीको राजा हुँ, देवताहरूको राजा हुँ, सम्पूर्ण देवहरूले मलाई पूजा गर्दछन्, कोही सम्पत्ति सम्पदाहरूको कुनै पनि प्रकारको अभाव छैन। सम्पदाहरूको कुनै पनि प्रकारको अभाव नभएको कारणले मसँग विवाह गर। त्यो महादेव भनेको त बौलाहा हो, राम्रा लुगा पनि लगाउने, बागम्बर ओढ्ने, सर्पको माला घस्ने, जिउभरि भस्म लेपन गर्ने, भाङ धतुरो खाएर जहाँ पाए त्यहीँ सुत्दै हिँड्ने, कहीँ कसैको पनि परवाह छैन। त्यस्तो पति राम्रो हुँदैन। पति त म जस्तो हट्टा कट्टा राम्रो हुनुपर्छ। भगवान शिवरूप प्रभु राम्रो होइन भनेर यसरी जब बताउनु भयो, जगदम्बाका आँखा असाध्यै क्रोधित भए। मैले जन्म जन्मान्तर महादेवको आराधना गरेकी छु, अहिले पनि मेरो यस्तो राम्रो अनुष्ठानमा श्री विष्णु श्रीहरिले तिम्रो स्वामी यो अनुष्ठानले प्राप्त हुनुहुन्छ भनेर आज्ञा भएको छ। तपाईँले यस समयमा पनि मलाई यस्तो प्रकारको व्यवधान नराम्रा शब्दहरू बताउनु हुने, तपाईँलाई श्राप गर्दछु कि यो ठाउँबाट भागिहाल्नुहोस् भनेर श्री पार्वतीले आज्ञा भयो। श्राप दिनका लागि जब तयारी हुनुभयो, उसै समयमा कल्पद्रुमका स्वरूप विश्वम्बर महादेवले आज्ञा भयो, हे महादेवी, यदि तिम्रो त्यस्तो अठोट छ भने त्यो महादेव भनेको मै हुँ, तिमीले आराधना गरेको विश्वम्भर महादेव भनेको मै हुँ, त्रिपुरारी भनेको मै हुँ, चन्द्रशेखर चन्द्रमौलेश्वर महादेव भनेको मै हुँ र तिम्रो स्वामी मै हुँ। तर तिम्रा पिता माताजीले जबसम्म कन्यादान दिनुहुन्न तबसम्म तिमी मेरी हुन सक्दिनौ, म तिम्रो हुन सक्दिनँ। भगवानले त्यसै समयमा आफ्नो स्वरूपमा सवारी भयो र आफ्नो स्वरूपको दर्शन गराउनु भयो। जगदम्बाले साक्षात विश्वम्भर शिवको साष्टाङ्ग दण्डवत गर्नुभयो, परिक्रमा गर्नुभयो, पूजा अर्चन मङ्गल गर्नुभयो र पूजा विधानहरू समाप्त गर्नका लागि आज्ञा भएको छ। तर महादेवले आज्ञा भयो, हे महादेवी, हे पार्वती पर्वतराजकी तनया, यस समयमा तिमीबाट मैले अर्घ लिन सक्दिनँ। किन सक्दिनँ भने अर्घ भनेको त्यसैलाई दिइन्छ स्वामी भनेर, जसलाई कन्या पिता माताजीले वरण गरेर वरका हातमा दिएको होस्। तिमीलाई त कन्यादान दिएको छैन, त्यसैले म यस समयमा तिम्रो यो आतिथ्य स्वीकार गर्न सक्दिनँ अथवा अर्घ ग्रहण गर्न सक्दिनँ, प्रसादहरू ग्रहण गर्न सक्दिनँ। तिमी गएर आफ्ना पिता माताजीलाई बिन्ती गर, म पनि यही प्रकारको शोभालाई स्वीकार गर्दछु भनेर आज्ञा भयो। बडो प्रसन्न भएर सज्जन वृन्दहरू पार्वती महारानी, हिमालय तनया एवं भगवान शङ्कर बडो आनन्दपूर्वक हिमालयका घरमा प्रवेश गर्नुभयो। मेनका एवं हिमालयले आज महादेव आएको देख्नुभयो, सँगै आफ्नी पुत्री पनि आएको देख्नुभयो, उहाँलाई पनि देख्नुभयो। ओहो, आज मेरा घरमा कन्यादानका लागि समय भएको थियो, कन्यादान महादेवलाई नै मेरी पुत्री पति रूपमा प्राप्त गर्न खोज्दथिन्, अब कन्यादान पनि यिनै महादेवलाई मैले दिन्छु, महादेवले यी कन्या मलाई दिनुहोस् भनेर आज्ञा भयो। सहर्ष खुसी भएर मेनका एवं हिमालयले महादेवलाई विधि विधानपूर्वक अक्षय तृतीयाका दिनमा अक्षय हुने गरी कहिल्यै पनि नाश नहुने गरी आफ्नी कन्या विधि विधानपूर्वकले कन्यादान गराउनुभयो। महादेव एवं महादेवी रूपले संसारमा जनमात्रले सर्वदा यजन गर्दछन्, पूजन गर्दछन्। अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे भनेर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, ती भवानी शङ्करको सबैले पूजा गर्दछन्। कन्यादानको पावन्यमय समय भयो, सबै बस्नुभएको छ, शिवादि गणहरू बसेका छन्, बृहस्पति गुरु बस्नुभएको छ, ब्रह्मा विष्णु महेश सबै पाल्नु भएको छ यज्ञ सभामा। असाध्यै राम्रा बाघम्बर ओढ्नुभएका साम्ब सदा शिवदेव अति सुन्दर देखिनुहुन्छ। त्रिपुरारी प्रभु कस्तो सुन्दर, सत्यम शिवम सुन्दरम। सत्य उही हो, सुन्दर उही हो, राम्रो उही हो, मङ्गलकारी उही हो। सुन्दर को हो भन्दाखेरि सुन्दर त्यही हो जो असुन्दर जोडिएकै छैन। संसार प्रकृतिको सुन्दरता के हो भन्दा सुन्दर त्यही हो जसले प्रकृतिलाई उज्यालो बनाइदिन्छ। राम्रो त्यही हो जसले परमात्मासँग सम्बन्ध जोडेको छ। नराम्रो त्यही हो जगतमा बसेर आफैले आफैलाई बिर्सिएको छ। त्यसैले शिव भनेको सर्वदा सत्य स्वरूप, आनन्द स्वरूप, सुख स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभु आज बेहुलो बनेर पाल्नु भएको छ। जगदम्बा पार्वती महारानीलाई पर्वत रानी मेनकाले असाध्यै मणिमाणिक्यहरूले श्रृङ्गार गर्नुभएको छ। सखी मण्डलहरू सबै पाल्नु भएको छ। देवकन्याहरू आउनुभएको छ, इन्द्राणीहरू आउनुभएको छ, लक्ष्मी महारानी पाल्नु भएको छ। एकभन्दा एक राम्रा यज्ञमा उपस्थित भएका कन्याहरू देखिन्छन्। सब नृत्य गान गरिरहेका छन्। ब्राह्मणहरू वेद पाठ गरिरहनु भएको छ, ऋषि योगीश्वर महामुनिहरू जय जयकार गरिरहनु भएको छ। यो माङ्गल्यमय शोभाको आनन्द लिनका लागि खेचर आकाशबाट दिव्य पितृहरू हेरिरहनु भएको छ, निहार गरिरहनु भएको छ। किनकि महादेव महादेव महादेवितयम धुनी नरम मञ्जुत पापानी समुद्रमिवतो यतः। त्यो महादेवभन्दा भिन्न अर्को वस्तु नै छैन। आज महादेवको शुभ विवाह हुन लागिरहेको छ। असाध्यै खुसियाली छ सबै। यसै पावन्यमय समयमा हिमालयले सोध्नुभयो, यो कन्यादान लिनलाई त गोत्र सोध्नुपर्ने हुन्छ। फलानु गोत्रले फलानु गोत्रलाई कन्या दिँदैछु लिँदैछु भन्नुपर्ने हुन्छ। पाणी ग्रहणको समय भयो, हजुरको गोत्र के होला भनेर महादेवलाई सोध्नुभयो। महादेवले जवाफ दिन सक्नु भएन। नारद महामुनिले यज्ञ सभाबाट झुरुक्क उठेर आज्ञा भयो, न स्त्री न सन्डो न पुमान न जन्तु। यो स्त्री पनि होइन, यो कुनै जन्तु पनि होइन, कुनै प्रकारको यो नाशवान वस्तु पनि होइन, यो त निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप खम ब्रह्म हो। त्यसलाई सत्यम शिवम सुन्दरम भन्दछन्। त्यसैले उहाँका आमा पनि छैनन्, उहाँका बाउ पनि छैनन्, उहाँका आफन्त पनि छैनन्, उहाँका पराई पनि छैनन्, उहाँका कुटुम्ब पनि छैनन्। उहाँले कसैलाई प्रकारद्वारा जन्म प्रदान गर्नुभएको पनि छैन। उहाँ त वास्तवमा निमेषभरमा जगतलाई सृष्टि गर्नुहुन्छ, निमेषभरमा जगतलाई कप्लक्क खानुहुन्छ। यस्ता विश्वम्बर महादेवको गोत्र के हुन्छ र आकाशको गोत्र के हुन्छ हिमालय, पृथ्वीको गोत्र के हुन्छ र समुद्रको गोत्र के हुन्छ र यी सबैलाई उत्पत्ति गर्ने महादेवको गोत्र के हुन्छ? उहाँहरूको गोत्र हुँदैन। आफ्नै कन्या बिना गोत्र नै प्रदान गर्नुहोस्, विश्वम्बर भगवानको शरणमा प्राप्त हुनेछिन्, महादेवी भनेर विश्वले पूजा गर्दछन् भनेर आज्ञा भयो। नबोलिकन आफ्ना मन्त्र वेद पाठद्वारा महादेव आज मैले ज्वाइँ पाएँ र मेरी छोरीले आज विश्वम्बर भगवान शिवलाई पति रूपमा प्राप्त गरिन् भनेर बडो हर्ष उल्लासका साथमा कन्यादान भयो। बडो दिव्य उत्सव, मङ्गल महोत्सव भयो, आनन्द बढाइ भएको छ। सबै जनहरूले उत्सव गरिरहेका छन्। अब विचार गर्नुभयो, यज्ञको विवाहको परिपूर्णता भएपछि श्री स्वस्थानी परमेश्वरीको उद्धोपनको कर्म पार्वती जगदम्बाले गर्नुभयो। त्यसबाट अर्घ भगवान आफ्ना स्वामी शिवलाई अर्पण गर्नुभयो। 8 नैवेद्य, 8 रोटी, 8 बेली पुष्प, यस्तै गरेर जस्तो प्रकारद्वारा 8 8 सगुनहरू 108 गरेर चढाइएको छ, 8 8 निकालेर भगवान शिवलाई आफ्ना स्वामीलाई निवेदन गर्नुभयो। यस्तै प्रकारद्वारा सम्पूर्ण जनमात्रले आफ्ना स्वामीलाई अर्घ एवं सगुन 8 नैवेद्य, 8 पान सुपारी, 8 पुष्पादि, 8 बेली पुष्पादि सबै जो भगवतीलाई चढाइएको छ नि 8 8 गरेर 8 नैवेद्य यो आफ्ना स्वामीलाई प्रदान गर्नु भनेर अगाडि नै यहाँलाई बताइयो। यदि स्वामी नभए पुत्रलाई दिनु, पुत्र नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो कार्य परिपूर्ण होस् हे स्वस्थानी जगदम्बा भनेर खोला नाला तडाक बग्ने ठाउँमा बगाइदिनु, यो पुण्य लाभ हुन्छ भनेर बताइएको छ। महादेव बडो प्रसन्न हुनुभयो। जगदम्बा हिमाद्री तनया पार्वतीले बारम्बार पुनि पुनि परिक्रमा गरेर भगवान शिवका चरणमा प्रणाम गर्नुभयो, चरणोदक लिनुभयो। मेरो जन्म आज सफल भयो। अलिकति काम बिगार्नाले त्यही परमात्मालाई प्राप्त गर्नका लागि फेरि अर्को जन्म प्राप्त गर्नु पर्यो, जन्म जन्मान्तर त्यो समय प्रतीक्षा गर्नु पर्यो। यसैले सज्जन वृन्दहरू, तपाईँ हामीले ध्यान दिनुपर्ने विषय छ। हामीले राम्रो काम गरिरहेका हुन्छौँ, सफल भइरहेका हुन्छौँ अनि राम्रा बाटोहरूमा हामी चलिरहेका हुन्छौँ। अब यस्तै होला भनेर हामीले त्यो कार्य गर्न छोड्न हुँदैन। कार्य बारम्बार गरिरहनु पर्दछ। के कार्य भन्दा पुण्यशील कार्य। यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, अथवा यज्ञद्वारा नै पुण्य कार्यहरू बन्छन् र यज्ञद्वारा नै सारा प्रकारका फल फल्दछन्। यज्ञ गरेन भने फल्न सक्दैन। जगदम्बाले असाध्यै खुसी हुनुभयो। भगवानका पाउका नगीचमा बसेर जिज्ञासा गर्नुभयो, हे भगवान, मैले यति दुःख गरेर व्रत गरेँ, दान पुण्य जे जे गर्न सकिन्छ सो गरेँ, मैले हजुरलाई प्राप्त गर्न सकेँ। यति स्वस्थानी परमेश्वरीको व्रत यो संसार विश्व ब्रह्माण्डमा हजुरका सृष्टिमा त्रिलोक 14 भुवनमा कोही विधवा छन्, कोही विवाह हुन नसकेकाहरू छन्, कोही बच्चा पाउन नसकेका, बच्चै नभएकाहरू सन्तान पाऊँ भनेर रोइरहेका छन्, कोही धन सम्पत्ति नपाएर रोएर कराइरहेका छन्, कोही अनन्य प्रकारका सुख पाएर पनि सुखी भइरहेका छैनन्। ती जनहरूका लागि हजुरको कृपा भए यो स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि पृथ्वी तल, रसातल, महातल, तलातल, भूतल सम्पूर्णमा प्रचार गरिदिन्थे प्रभु। हजुरको आज्ञा भए यो शुभ कार्य गर्न पाए हुने थियो, सबैको कल्याण हुन्थ्यो भनेर महादेवका अगाडि आज्ञा भयो। किनकि आमाको मन त दयाले भरिएको हुन्छ नि। त्यसैले आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, जन्म सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ त्यो माया आमाको निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभन्नु अब। आमा निस्वार्थ हुन्। यसैले जगदम्बाले पनि विचार गर्नुभयो, मेरा यी सन्तानहरू कति दुखी छन्, मलाई त यस्तो दुःख भयो, भगवान विष्णुका कारणले मेरो यो सुख प्राप्त भयो, अब यो सुख सबैले पाउनुपर्छ भनेर महादेवका अगाडि बिन्ती भाव गर्नुभयो। महादेवले आज्ञा हुन्छ अश्वत्थामा ऋषिलाई बोलाउनु अनि उनलाई भन्नु, सबै ठाउँमा प्रचार गरिदिनु भनेर आज्ञा भयो। पृथ्वी भूतलहरूमा रसातल, महातल, पाताल सब ठाउँमा सुनाइदिनु यो कथा, स्वस्थानी परमेश्वरीको व्रत सबैले गर्न सकुन् भनेर आज्ञा भएको छ। असाध्यै प्रसन्न भएर जगदम्बाले अश्वत्थामा ऋषिलाई बोलाउनुभयो। अश्वत्थामा तुरुन्तै आउनुभयो र भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, अथवा भवानी शङ्कर प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। जगदम्बाले आज्ञा हुन्छ, हे अश्वत्थामा, हजुरले जो जो यो पृथ्वी तलमा रसातल, महातल, सम्पूर्ण तलातलमा जति दुखी जनहरू छन्, जति दलिद्री छन्, जति सन्तानसँग सुख प्राप्त गर्न नसकेकाहरू छन्, जति विवाह गर्न नसकेर स्वामीको खोजी गरिरहेका छन्, ती सम्पूर्ण दुखी भएका जनहरूका लागि, सम्पत्ति नपाएर भौतारिरहेका जनहरूका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु भनेर प्रचार गरिदिनुहोस्। भगवान श्री विष्णुबाट जो व्रतको विधान बताउनुभयो सोही व्रतको विधान अश्वत्थामालाई बताइदिनु भयो। अश्वत्थामा सम्पूर्ण ऋषि मण्डलहरूका साथमा रसातल महातलहरूमा गएर सम्पूर्ण दुखी दलिद्री अप्ठ्यारा असजिलामा परेका जनहरूका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि सबैलाई प्रचार गर्न लाग्नुभयो। यसरी जगदम्बिकाका श्री करुणाबाट हामीलाई आज स्वस्थानी परमेश्वरीको यो शुभमय दिन प्राप्त भएको छ। पृथ्वीमा जन्मिएर हामीले यस्तो दिव्यमय कल्पद्रुमकी स्वरूप जगदम्बाको आराधना किन नगर्ने? त्यसमा पनि मुकुटमणिले भरिएको नेपाल देश, पाशुपत्यको देशमा जन्मेर हामी जगदम्बिकाको आराधना किन नगर्ने? आफैलाई फाइदा हुने, राम्रो हुने, कल्याण हुने, जय हुने, मङ्गल हुने व्रत बारम्बार गर्नुपर्दछ भनेर कुमारजीले अश्वत्थामाका यी दिव्यमय स्वभावहरू, उहाँले सुनाएका प्रसङ्गहरू एवं जगदम्बाबाट अश्वत्थामालाई सुनाएका विधि विधानहरू अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। बडो प्रसन्न भएर, बडो आनन्दित भएर अश्वत्थामा महामुनिले सबैलाई यो ज्ञानको प्रचार गर्नुभयो भन्ने प्रसङ्ग अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरूलाई यथामति श्रवण गराइयो। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो। ब्राह्मणा सन्तु निर्भयाः पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ स्वस्थानी परमेश्वरै नमो नमः। उमा महेश्वराभ्यां नमः।